नमस्कार दर्शक श्रोता, सङ्घीय लोकसेवा आयोगले 2081 फागुन 28 गते अर्थात् आज मात्रै ठूलो सङ्ख्यामा खरिदार पदको पदपूर्तिका लागि विज्ञापन आह्वान गरेको छ। दरखास्त दिने अन्तिम मिति 2081 चैत्र 19 गते र दोबद्ध स्तुति 2081 चैत्र 26 गतेसम्म छ। एसएलसी वा एसईई पास गरेकाहरूले खरिदार तहको पदका लागि अनलाइन मार्फत आवेदन पेश गर्न सक्नुहुन्छ। आउनुहोस् आजको भिडियोमा यसबारे चर्चा गरौँ। चर्चा गर्नु पूर्व यदि तपाईँले टेक सोलुसन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल बटनमा प्रेस गरी अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला। त्यसो गर्नुभयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन यहाँले प्राप्त गर्नुहुनेछ। यो विज्ञापन आज अर्थात् 2081 फागुन 28 गतेका दिन प्रकाशित भएको हो। राजपत्र अनाङ्कित द्वितीय श्रेणी अप्राविधिक खरिदार वा सो सरह पदहरूको ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाको सूचना भन्ने छ। माथिपट्टि हामी यो बढुवा सम्बन्धी भन्दा पनि खुला तथा समावेशी मार्फत खरिदार तहको पदपूर्तिका लागि आह्वान गरेको विज्ञापनको बारेमा चर्चा गरौँ। यहाँबाट तल जाउँ। एसएलसी वा एसईई पास गरेकाहरूले खरिदार पदमा आवेदन पेश गर्न सक्नुहुनेछ। निजामती र सङ्घीय संसद सेवाका राजपत्र अनाङ्कित द्वितीय श्रेणी अप्राविधिक खरिदार वा सो सरह पदहरूको आन्तरिक प्रतिस्पर्धा खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेर यसरी प्रकाशित भएको छ। निजामती र सङ्घीय संसद सेवाका निम्न सेवा समूह तथा श्रेणीका आन्तरिक प्रतिस्पर्धा खुला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले न्याय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकीको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline1.psc.gov.np मार्फत आवेदन दिनुपर्नेछ भनेर यसरी उल्लेख गरिएको छ। सबैभन्दा पहिले लोकसेवा आयोग धनकुटा कार्यालय अन्तर्गत यी सङ्ख्याहरूमा विज्ञापन आह्वान भएको छ। जस्तै यो विज्ञापन नम्बर यतापट्टि भयो, समावेशी समूह यो आन्तरिक प्रतिस्पर्धाका लागि हो, न्याय, सामान्य प्रशासन र लेखा। अब यसका लागि मागपत्र सङ्ख्या यो आन्तरिक प्रतिस्पर्धाका लागि न्यायतर्फ 2, सामान्य प्रशासनमा 4, लेखामा 2 गरी कुल 8 जना माग गरेको छ यो आन्तरिक प्रतिस्पर्धाका लागि भने। अब हामीले खुलामा हेर्नु पर्यो, जसले खरिदार पदका लागि फ्रेस आवेदन पेश गर्नुहुन्छ उहाँहरूले खुला तथा समावेशी तलतिर हेर्नुहोला र सरकारी निम्न पदहरूमै कार्यरत कर्मचारीहरूले आन्तरिक प्रतिस्पर्धा मार्फत यी पदहरूमा आवेदन पेश गर्न सक्नुहुनेछ भनिएको हो। लोकसेवा आयोग धनकुटा अन्तर्गत यी 15 जना खरिदार माग गरिएको छ खुलातर्फ। त्यस्तै महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग गरी यसरी तपाईँले हेर्न सक्नुहुन्छ विज्ञापन आह्वान भएको छ। त्यस्तै लोकसेवा आयोग इलाम कार्यालयबाट पनि यदि तपाईँ फ्रेस हुनुहुन्छ भने पहिलोचोटि खरिदार पदका लागि अथवा तपाईँ कार्यरत कर्मचारी, सरकारी कर्मचारी होइन भने तपाईँले खुला अथवा समावेशी हेर्नुहोला, के कति सङ्ख्यामा छ, कुन प्रदेशबाट हुनुहुन्छ, यो तपाईँले हेर्न सक्नुहुन्छ। सबै पढ्ने हो भने भिडियो लामो हुने हुनाले मैले तपाईँलाई विस्तारले देखाउँदैछु। त्यस्तै कार्यालय लोकसेवा आयोग खोटाङ अन्तर्गत यो सङ्ख्यामा विज्ञापन आह्वान भएको छ। भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। लोकसेवा आयोग जलेश्वर कार्यालय अन्तर्गत पनि यसरी ठुलो सङ्ख्यामा खरिदार पदका लागि विज्ञापन आह्वान भएको छ। त्यस्तै लोकसेवा आयोग काठमाडौँ अन्तर्गत यो सङ्ख्यामा, लोकसेवा आयोग हेटौडा कार्यालय अन्तर्गत खरिदार पदका लागि यो सङ्ख्यामा विज्ञापन आह्वान भएको छ। त्यस्तै लोकसेवा आयोग पोखरा कार्यालय खुलामा 14 जना माग गरिएको छ। त्यस्तै लोकसेवा आयोग बागलुङ कार्यालय खुलामा 11 जना माग गरिएको छ। लोकसेवा आयोग बुटोल कार्यालय अन्तर्गत खुलामा 16 जना माग गरिएको छ। त्यस्तै लोकसेवा आयोग दाङ कार्यालय खुलामा 10 जना माग गरिएको छ। लोकसेवा आयोग सुर्खेत कार्यालय खुलामा 14 जना माग गरिएको छ। त्यस्तै लोकसेवा आयोग जुम्ला कार्यालय खुलामा 9 जना माग गरिएको छ। लोकसेवा आयोग दिपायल कार्यालय अन्तर्गत खुलामा 18 जना माग गरेको छ र लोकसेवा आयोग महेन्द्रनगर कार्यालय अन्तर्गत खुलामा 10 जना माग गरेको छ। अन्य समावेशी यहाँले आफूलाई उपयुक्त हुने समावेशी रोज्न सक्नुहुनेछ। अनलाइन मार्फत आवेदन पेश गर्नुपर्ने हुन्छ। एसएलसी वा एसईई पास गरेका व्यक्तिहरूले अनलाइन मार्फत खरिदार पदका लागि आवेदन पेश गर्न सक्नुहुन्छ।
सम्बन्धित प्रदेश अन्तर्गत लोकसेवा आयोगले तोकेको ठाउँमा नै परीक्षा केन्द्र हुनेछ। विज्ञापनसँग सम्बन्धित आयोगका धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौँडा, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपाई, लमैनगर कार्यालयहरूले तोके बमोजिम परीक्षा केन्द्रहरू पछि प्रकाशित गरिने हुन्छ। दरखास्त दस्तुर प्रत्येक विज्ञापनका लागि रु 500 तोकिएको छ र थप समूहका लागि यदि तपाईले समावेशीमा आवेदन पेश गर्न चाहनुहुन्छ भने रु 150 थप लाग्छ। जस्तै तपाईँ खुलामा पेश गर्नुहुन्छ, तपाईँ महिला पनि हुनुहुन्छ भने खुलाको 500 र समावेशी महिला 150 गरी 650 रुपैयाँ लाग्यो। त्यस्तै जति जति समावेशी यहाँले थप्दै जानुहुन्छ त्यसरी नै रु 150 को दरले शुल्क थपिँदै जानेछ। दरखास्त दिने अन्तिम मिति 2081 चैत्र 19 गते र दोब्बर दस्तुर तिथि 2081 चैत्र 26 गतेसम्म म्याद तोकिएको छ। उम्मेदवारको उमेरको हद 2081 चैत्र 19 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा 40 वर्ष ननागेको हुनुपर्ने हुन्छ। निजामती सेवाका पदमा बहालवाला स्थायी निजामती कर्मचारीलाई उमेरको हद लाग्ने छैन। दरखास्त दस्तुर अनलाइन वा तोकिएको ब्याङ्क मार्फत पनि बुझाउन सकिन्छ। दरखास्त दस्तुर बुझाउने मिति ढिलोमा मिति 2081 चैत्र 27 गते अथवा दोब्बर दस्तुरको म्याद 26 गतेसम्म छ, चैत्र 26 गते भने तपाईले सिङ्गल दस्तुरको म्यादभित्र अनलाइन फारम भरेर 27 गतेभित्र तोकिएको दस्तुर बुझाइसक्नुपर्ने हुन्छ। अपलोड गर्नुपर्ने कागजातहरू खरिदार पदका लागि एसएलसी वा एसईको मार्कसिट र क्यारेक्टर सर्टिफिकेट PDF फर्म्याटमा राख्नुपर्ने हुन्छ। त्यस्तै नागरिकता प्रमाणपत्रको अगाडि र पछाडिको भाग स्क्यान गरेर फोटो फर्म्याटमा राख्नुपर्ने हुन्छ। आफ्नो पासपोर्ट साइजको फोटो र सिग्नेचर पनि स्क्यान गरेर फोटो फर्म्याटमा अथवा JPEG फर्म्याटमा अपलोड गर्नुपर्ने हुन्छ। यति कुरा भयो भने बाँकी डिटेलहरू तपाईँले आफ्नो नाम, ठेगाना, नागरिकता डिटेलहरू लगायत डिटेल राख्नुपर्ने हुन्छ। प्रथम चरणको परीक्षा 2082 वैशाख 20 गते दिनको 11 बजे तोकिएको छ भने द्वितीय पत्र यो खुलाको हकमा 2082 असार 20 गते दिउँसो 2 बजे हुनेछ। यो कार्यालय व्यवस्थापनसँग सम्बन्धित द्वितीय पत्र। त्यस्तै तृतीय पत्र कार्य ज्ञान सम्बन्धी 2082 असार 21 गते अथवा दोस्रो दिन दिनको 2 बजे हुनेछ। त्यस्तै आन्तरिकतर्फ यहाँले हेर्नुहोला, प्रथम पत्र सामान्य ज्ञान 2082 असार 22 गते दिनको 2 बजे, द्वितीय पत्र सेवा सम्बन्धित कार्यज्ञान 2082 असार 23 गते दिउँसो 2 बजे। बाँकी कुराहरू यहाँले पढ्न सक्नुहुनेछ। मैले बिस्तारै स्क्रल डाउन गरेँ। सङ्घीय लोकसेवा आयोगद्वारा खरिदार तहको पदका लागि ठुलो सङ्ख्यामा यो विज्ञापन सबै प्रदेशहरूका लागि आह्वान गरिएको छ। आवेदन के कसरी पेश गर्ने त्यस सम्बन्धीको भिडियो यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, तल यहाँले हेर्नुहोला। र यो विज्ञापनको PDF link पनि म यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, यहाँले क्लिक गरेर डिटेल हेर्न सक्नुहुनेछ। मनमा केही जिज्ञासा छ भने कृपया कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अर्को दिन फेरि नयाँ भिडियोको साथ तपाईँहरू माझ उपस्थित हुनेछु। तबसम्मका लागि टेक सोलुसन युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।